हामी एकदम विकास विकसित भयो भन्छौँ, तर हामी आर्थिक रूपले र मानसिक रूपले चाहिँ नि एकदम तल तल झर्दै आइरहेका छौँ निरन्तर हरेक दिन।
तर अहिले पछिल्लो समय जुन किसिमले एकमाथि एक प्रहार भइरहेको अवस्था र भ्रष्टाचारीका फाइलहरू खोलिरहेको अवस्था देख्दाखेरि अब चाहिँ सुशासन समृद्धितिर ओली सरकार लागेको हो कि भन्छन् नि जनताले, कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अनि त्यही त उहाँ चाहिँ यो पदमा भएका ओलीदेखि अन्यताहरू सबै चाहिँ नि मलाई चाहिँ नि पर्सनली रूपमा के गन्ध आउँछ भने उहाँले आफ्नो विपक्षीहरूलाई चाहिँ तह लाउन खोज्नु भयो, यो सबै उसले तह लाउन खोज्नु भयो। त्यो तह लगाइदिँदाखेरि हामी खुसी हुनुपर्ने अवस्था छैन। उहाँले आफ्नो निजी स्वार्थ पूर्ति गर्नलाई उहाँ जस्तै चरित्र भएका अर्को मान्छेलाई, उहाँका साथी मित्रलाई नाम लिन उहाँलाई हटाउनु भयो, उहाँलाई अहिले भ्रष्टाचार मुद्दा लाउनु भएको छ। त्यसले परिवर्तन हुने होइन क्या। परिवर्तन त के हुने हो? नेपाल सुन्दर शान्त हुनु। अब मैले भने नि तपाईँलाई आर्थिक र सामाजिक परिवर्तन गर्नलाई पहिलो चिज के छ भन्दाखेरि नेपाल 77 जिल्लामा के छ भने शिक्षा र स्वास्थ्य छ क्या। हामी अहिले आक्रान्त भएको छौँ नेपाली जनताहरू, शिक्षा नपाउने, शिक्षा यस्तो महँगो भएको छ। यो शिक्षाले गर्दा संसारभरि कहीँ पनि संसारमा तपाईँ र ममा र म र अरूमा भिन्नता हुने प्रमुख कुरा के रहेछ भने शिक्षा रहेछ। शिक्षामा तपाईँले आएर एउटा शिक्षा दियो, मलाई एउटा शिक्षा दियो भने तपाईँ तल रहने म माथि हुने, या म तल हुने तपाईँ माथि हुने। शिक्षामा जुन किसिमले अहिले जुन डिस्क्रिमिनेसन गर्यो, जुन हामीलाई विभेद गर्यो नि, त्यो विभेद चाहिँ सबभन्दा पहिले हटाउनुपर्छ।
त्यो त शिक्षामा राजनीति भयो, स्वास्थ्यमा राजनीति भयो, अथवा गणतन्त्रले आफूलाई बचायो, आफूलाई बनायो तर जनतालाई बनाएन भनिरहँदा अब यी शीर्षस्थ नेताहरूले खोलेका फाइलहरूमा आफै पनि पर्छन् कि भन्छन् नि, के लाग्छ तपाईँलाई?
होइन, यसो छ, शीर्षस्थ नेता भन्नुहुन्छ तपाईँले, शीर्षस्थ को नेता त? अब यहाँ अझै भन्छ नि क्याटेगोरी छ यिनीहरूको, भ्रष्टाचारीहरूको पनि क्याटेगोरी छ क्या। टप लेभलमा धेरै माथि लेभलमा भ्रष्टाचार गर्नेहरू चाहिँ नि अहिले नाम लिन्न तपाईँले भने जस्तो अहिले सरकारमा भएका ती दुई दलका मानिस छन् नि, प्रमुखहरू छन्, तिनीहरू यति उच्चतम ठाउँमा त्यति माथिल्लो लेभलमा छन् भ्रष्टाचारका, तिनीहरूले आफूलाई चाहिँ नि जसरी सहयोग गरे नि यो सरकार बन्यो नि, त्यो सरकार बन्नेको कारणै त्यही थियो, भ्रष्टाचार लुकाउने, आफ्नो कुकृत्य जति गरेका थिए त्यसलाई लुकाउनेको लागि नै बन्या हो, आफ्नो स्वास्नी बचाउने, आफ्नो सालो बचाउने, त्यो कारणलाई कामको लागि मात्रै सरकार बन्यो हो, अरू कामको लागि सरकार त बन्यो होइन। त्यो बाहेक यी तल तल अलिअलि भ्रष्टाचार गर्ने, अब जुन अहिले भ्रष्टाचार मुद्दा लाग्यो पूर्व प्रधानमन्त्रीलाई, त उहाँका साथीहरू अलिअलि खाने, उनीहरू पनि खाने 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 बिचमा ट्वास्ट ट्वास्ट टोकिरहने, टक्क टक्क भनिरहने, उहाँलाई चित्त बुझेन, चित्त नबुझेपछि बाइपास गरिदिनु भयो, उसलाई सारिदिनु भयो। यी दुईजना मिलिसकेपछि त अरू त साधारण मान्छे भए, केही काम नै कुनै कामका भ्यालुकै भएन क्या, मूल्य नै छैन यिनीहरूको अरूको त। यी दुईजना बाहेक यी टाउके जुन छन् प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईटा पार्टीका जुन मिलेर सरकार बनाउनु छ, त्यो बाहेक त अरूलाई उहाँहरू यस्तो किसिमको मानिस हो, उहाँहरू मिलिसकेपछि यहाँ उहाँहरूले यस्तो यो अपराधको क्रिया गर्नलाई उहाँहरू बाहेक अरू उहाँहरूलाई अरूको सहयोग नै साथ सहयोगै चाहिँदैन क्या।
तपाईँ त अब वकिल, अदालत, न्यायालय सम्पूर्ण बुझेको व्यक्ति, अब के लाग्छ पूर्व प्रधानमन्त्रीज्यूको जसरी पतञ्जलि जग्गा प्रकरणको विषयलाई लिएर मुद्दा दायर भइरहेको छ, कारबाहीको दायरा के हुन सक्छ अथवा यदि साँचो हो भने कति समयसम्म जेल हुन सक्छ, के हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, भ्रष्टाचारको त बिगो र
जनताले अत्याधिक बुझ्न चाहेको प्रश्न यो,
होइन, उहाँलाई त जेल सजाय हुन्छ।
कति जति समय हुन सक्छ अथवा
बिगो अब उहाँको अहिले कति बिगो छ, कति करोडको छ, करोड करोड त्यहाँ सिलिङ हुन्छ होइन, करोड करोड कति मूल्यको हुन्छ, सिलिङ अनुसार उहाँ त थुप्रै नै हुन्छ।
18 करोड,
कहीँ ठ्याक्क म भन्दिनँ उहाँको सिलिङ कति छ मलाई थाहा छैन, तर करोड भन्नु हजुर हजुर
18 करोड 58 लाख समथिङमा उहाँको बिगो छ। त्यो हिसाबले
उहाँले धेरै नै बस्नुपर्छ, टन्नै बस्नुपर्छ, वर्षौँ बस्नुपर्छ, जेलमा बस्नुपर्छ। अनि त्यो बिगोको जरिवाना हुन्छ। अब त्यो जरिवाना उहाँहरूले त सम्पत्ति देखाउँदाखेरि के सम्पत्ति छैन भनेर देखाउनुहुन्छ, अब थाहा हुन्छ उहाँलाई के जरिवाना तिर्नु पर्दाखेरि कहाँ कहाँबाट सम्पत्ति ल्याउनुहुन्छ। अनि उहाँले त केही नै, नेपालको प्रधानमन्त्री त्यही प्रधानमन्त्री सुशील कोइराला भने जस्तो क्या, दुईवटा, एउटा सधैँ मोबाइल एउटा बिग्रेको मोबाइल छ, तर दुईवटा मोबाइल हुँदाखेरि उहाँ अमेरिकामा उपचार गराउन सक्नुहुन्छ। हामीसँग चार पाँचवटा मोबाइल छ, हामीसँग केही गर्न सक्दैनौँ। दुईवटा एउटा बिग्रेको र एउटा सद्य मोबाइल भएका मान्छेले अमेरिकामा गएर उपचार गराए क्यान्सरको। त्यसै गरी माधव कुमार नेपालले कहाँ कहाँ पैसा राख्नु भएको छ, निक्लिन सक्छ क्या। यही त मुद्दाले त बडो रोचक हुन्छ क्या, मुद्दा राख्दाखेरि अब उहाँ धरौटी बुझाउँदाखेरि कहाँ कहाँबाट आउँछ पैसा त्यो हेर्न। अब हामी त सर्वसाधारण भयो, हामीले टाढाबाट हेर्ने कुरा त हो नि। अब जे होस् अहिले भ्रष्टाचार मुद्दा आयो, त्यो चाहिँ एकदम यो प्रशंसा गर्ने योग्य छ। अब यसले चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई मलाई चाहिँ मनमा लागेको है, के भने तपाईँले अहिले पनि भन्नु खोज्नु भएको अब अरू प्रधानमन्त्री लाग्छ कि लाग्दैन, लाग्न सक्छ। अब हेर्नु यो सबै माहौलै कस्तो छ भने पुरा भ्रष्टाचारले गाजिएको माहौल छ होइन। अख्तियारमा पनि भ्रष्टाचार छैन भन्न सक्ने कसैको ऊ छैन। अब त्यहाँको पनि कोही एकजना मान्छे मात्रै पनि अलिकति अलिक बग्यो भने पैसाको रकम कलममा बग्ने त हो नि, बगिदियो भने के हुन्छ, बगिहाल्यो भने यी कोही प्रधानमन्त्री सधानमन्त्री कसैलाई गन्दैन।
तर यस्तो रहेछ क्या, अब शीर्षस्थ नेताहरू जस्तो कि प्रधानमन्त्रीज्यूमाथि पनि मुद्दा दायर भएको, मुद्दा दायर गर्न भनेको तर खारेज भयो भन्ने समाचार सुन्न पाइयो भनेपछि त प्रधानमन्त्री अथवा राज्य संयन्त्रमा रहेकालाई त कानुन लाग्दो रहेनछ नि त। अहिले त अहिलेको परिवेशमा त त्यो देखियो नि त।
अहिले कहाँ खारिज भएको छ र? मुद्दा लागेको छ नि। अब उहाँ जानुहुन्छ, थुन्चेकमा उहाँ हुन्छ, उहाँको बयान हुन्छ, कहाँ खारिज भएको छ र मुद्दा? उहाँको त मुद्दा अब भर्खर सुरुवात भयो, अब यो भर्खर दर्ता भयो, मुद्दा दायर भइसक्यो त, कहाँ दायर नहुनु?
प्रधानमन्त्रीज्यूमाथि पनि मुद्दा दायर भइसक्यो। के विषयमा मुद्दा दायर भयो ठ्याक्क बताउनु।
भ्रष्टाचार। अब यो भ्रष्टाचार उहाँले गरे, त्यो पतञ्जलि जग्गामा चाहिँ उहाँले भ्रष्टाचार गर्नुभएको छ भने भ्रष्टाचार जन्ने भनेको चाहिँ अनैतिक कानुनले फाइदा लिने, लाभ लिने, सार्वजनिक सम्पत्तिबाट चाहिँ नि तपाईँले के गर्नुभयो, नेपाल सरकारप्रति तपाईँले प्रधानमन्त्री हुँदाखेरि उ गर्नुभएको छ, शपथ लिनुभएको छ। शपथ लिइसकेपछि तपाईँले नेपाल सरकारको, नेपाल राज्यको पैसा त हिनामिना गर्न मिल्दैन, अनियमितता गर्न मिल्दैन, भ्रष्ट किसिमको आचार गर्न मिल्दैन। त्यो पैसा तपाईँले भ्रष्ट आचार गर्नुभयो, आफूलाई लाभ लिने, नेपाल सरकारलाई हानि हुने काम गर्नुभयो। त्यो हानि हुने काम चाहिँ आफूलाई लाभ हुने काम गर्नुभयो, हानि चाहिँ प्रष्ट रूपमा देखिरहेछ। तपाईँले चट्ट छुट दिनुभयो हदबन्दीको जग्गालाई, अनि फेरि यहाँ प्लटिङ भएर गएको छ, त्यहाँ तपाईँ लाभ लिनुभयो, आशंका गरेर अहिलेसम्म त आशंका हो, अदालतभित्र अहिले अभियोजन मात्रै छिरिएको छ, भोलि प्रमाणित हुन्छ या हुँदैन भन्ने दोस्रो कुरा। तर त्यो तपाईँले हेर्दाखेरि चाहिँ नि अहिले हामीले सुन्दाखेरि अब त भोलि त कोर्टभित्र पसिरहेको छ, न्यायालयभित्र छिरिसकेको छ। अहिले चाहिँ नि प्राइमा फेसी हामी के भन्न सक्छौँ भने यस्तो पनि हरकतले कमाउन सक्ने बाटो पनि रहेछ भन्ने कुरा चाहिँ हो क्या। यस्तो कुरामा प्रधानमन्त्री पनि लागि परेका हुन्छन्, प्रधानमन्त्री पनि दिनका दिन लागि पर्छन्। देशका अरूभरि अरू समस्या छन् नि, त्यही पतञ्जलीले जग्गा दिने मात्रै काम छैन नि, अरू काम गर्नुहुन्न यहाँ नेताहरूले, प्रधानमन्त्रीले जसले पनि तपाईँले भने नि डे टु डे काममा, हरेक दिनको काममा उहाँहरूलाई कहाँ रकम कलम आउँछ त्यो कामै गर्नुहुन्छ। खोइ म अघि नै पनि भन्छु, हरेकचोटि भन्छु म, शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउनु कहिले गर्नुहुन्छ? बिना ढेउवामा पढ्ने नेपालीहरूले कहिले पढ्ने? तपाईँमा रौतहटमा भएका, म पनि रौतहटमा जन्मेको मान्छे हुँ, खोइ रौतहटमा भएका र काठमाडौँमा भएका मान्छे खोइ त तपाईँकै त उहाँकै निर्वाचन क्षेत्रको मानिस हो म पनि, खोइ तपाईँको निर्वाचन क्षेत्र र काठमाडौँको निर्वाचन क्षेत्रका मानिसहरू खोइ समान छौँ त पढ्दाखेरि? तपाईँको किताब यहाँ काठमाडौँमा पढ्ने कि विद्यार्थीको किताब र तपाईँको निर्वाचन क्षेत्रमा पढ्ने जनताको छोराछोरीको हो किताब उही छ त, पढ्ने स्तर त्यही छ, भोको पेट जान्छन् हो जनताका छोराछोरीहरू, लुगा हेर्नुहोस् च्यातिएका छन्। समानता तपाईँले त्यहीँबाट डिरेल गर्नुभएको छ क्या। मैले त्यही भन्छु, यो व्यवस्था परिवर्तन गर्न पहिले क्या तपाईँहरू हामीलाई खालि बाटो, यो बाटो ठाउँ उभिने बाटोमा चाहिँ नि सक्सेसको, प्रगतिको, उन्नतिको ठाउँमा खालि टिक्ने ठाउँ दिनु क्या, समान ठाउँ तपाईँलाई देखाउँछौँ हामीले, जनताले देखाउँछन्, एकछिन पनि रहँदैन क्या तपाईँले। खालि नेपाललाई भन्छु भोक भएर निन्द्रा भन्छन् होइन, यो भोक भएर निन्द्राबाट मान्छे निक्लेपछि यो व्यवस्था फाल्न केही समय नै लाग्दैन क्या, मान्छे आफै ओहिरिन्छन्।
तर जसरी तपाईँले प्रधानमन्त्री ज्यू लगायतका भ्रष्टाचारमा मुछिएका सबै कटघरामा उभिनुपर्छ अथवा उभिन्छन् भनिरहँदाखेरि अहिले त न्यायालयबाट पनि अलिकति नेपाली जनताले आश नगरेको अवस्था देखिएको छ। न्यायालय पनि बिकाउ छ भन्ने जस्ता अभिव्यक्तिहरू सुनिएका छन्। अब लाग्छ तपाईँलाई प्रधानमन्त्री मन्त्रीहरू अथवा त्यो कानुनी कटघरामा उभिएलान्?
होइन, उभिने सुरु चाहिँ भएको छ। हेर्नु जसरी जाल झेल जसरी भयो नि, उहाँहरू मुद्दा त लाग्यो, उहाँलाई अभियोग त लाग्यो, अब उहाँले डिफेन्ड गर्दै जानुहुन्छ, समय के हुन्छ, समय बलवान हुन्छ क्या। तपाईँ आज बलवान हुनुहोला, भोलि बलवान हुनुहोला, भोलि फेरि अब फेरि यो पनि भन्दिनँ, भोलि त्यो दुईजना जुन अहिले सरकार गठन गरेका छन् दुईवटा पार्टीका नेताहरू, उहाँसँग उहाँ मिल्न सक्नुहुन्छ, कुनै ठुलो कुरा रहँदैन। तर फेरि अहिले जुन व्यवस्था परिवर्तनको कुरा आइरहेको छ नि, त्यो समयमा भरे अर्कै कुरा भइदियो भने, जसरी उहाँहरूले अहिले न्यायालयमा इन्फ्लुएन्स गर्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ न्यायालय बिकुवाउ भन्नुहुन्छ नि, त्यसै गरी उहाँहरूले बिगाउनु लाग्छ। जो शक्तिमा आज झुक्छ न्यायालय, भोलि अर्को शक्तिमा आएर अर्कोतिर पनि झुकिहाल्छ नि, झुक्ने त उसको हुन्छ, प्रकृति हुन्छ। त्यसैले त्यो तपाईँ अहिले झुक्छ भनेर केही फरक परेन, भोलिको दिनमा फेरि झुक्न सक्छ। तर मैले फेरि त्यो झुक्ने न्यायालय खोजे होइन, कानुनमा अड्ने न्याय खोजेको, प्रमाणमा अड्ने न्याय खोजेको, जसले न्याय गरोस्, न्यायिक मनको प्रयोग गरोस् भन्ने मैले
होइन, अहिले भन्छन् क्या सम्माननीय प्रधानमन्त्रीज्यूले त न त न्यायालय माने न त अख्तियार मानेको हुनुहुन्छ भन्छन्। भन्दाखेरि चाहिँ अब फेरि प्रश्न उठ्छ नि त, न्यायालय पनि फेरि बिकाउमा भएर भोलिका दिनमा तपाईँले भनेअनुसार अहिले पो मुद्दा दायर भयो, भोलिका दिनमा कटघरामा नउभिन पनि त सक्लान् अथवा कारवाहीको दायरामा नआउन सक्लान् भन्ने हुन्छ नि त।
होइन, सफाइ पाउन सक्नुहुन्छ। उहाँलाई मैले त्यस्तो भन्दिनँ, म चाहिँ अहिले उहाँलाई दण्डित गर्नुपर्छ, उहाँ दण्डित गर्ने स्योर हो, 100% हो भन्दिनँ, उहाँले सफाइ पाउन सक्नुहुन्छ। त म त्यही भन्छु, प्रमाणको आधार रोमा गरौँ, प्रमाणै नहेरिदिने क्या, फाइलै नहेरिदिने। अनुसन्धान कस्तो गर्यो हेर्नु, सबभन्दा पहिले चाहिँ नि अनुसन्धान कस्तो गर्यो हामीलाई फाइल थाहा छैन, चैत 15को घटनाको फाइल हेर्नु, प्रहरीले कस्तो गर्यो, हामी 10वटा किसिमको शङ्का गर्छौँ, अभियोजन पक्षले यो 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 कागजी खालि शब्द लिएर आउँछ। अब त्यहाँ माधव कुमार नेपालले त्यो शब्द लिएर आयो भने उहाँलाई सफाइ पाउँछ। प्रमाण ल्याइदिनु पऱ्यो नि, खाएको लाभ लिएको, नेपाल सरकारलाई हानि नोक्सानी गरेको त प्रमाण ल्याइदिनु पऱ्यो नि। अभियोजन पक्षले कस्तो गरिदिएछ। त्यहाँ अख्तियारका पनि त्यहाँ सदस्यहरूले आयुक्तहरूले कसरी साइन गरेको छैन भन्ने सुनिन्छ उसमा, उनले कस्तो गरिदिएछ। अब त मुद्दै चलाउँदिनँ भन्ने मान्छेहरूले त्यहाँ डिस्कसन भएको, त्यहाँ वाद विवाद भएको ठाउँमा त प्रमाण त एकदम कमसल किसिमको प्रमाण ल्यायो होला, उसलाई गोडाउन नहुने ल्यायो कि भन्ने हाम्रो आशंका। त्यस्तो देखिन्छ नि, त्यस्तो प्रमाण नल्याएको पनि हुनसक्छ, मुद्दा ल्याए ल्याए जस्तो भयो, हुने बेलामा केही भएन। त्यस्तोमा चाहिँ हुन सक्दैन भन्ने चाहिँ म मान्दिनँ। नेपालमा चाहिँ तपाईँले भनेको आशंका चाहिँ नि सत्य पनि हो, त्यसलाई आशंका मात्रै भन्ने सत्य हो। उहाँहरूले मजाले यसलाई निर्दोष एउटा उ गर्ने, करार गर्ने एउटा बाटो पनि बनाउन सक्नुहुन्छ। यी मानिसहरू टाउको टाउको मिलेर तँलाई चाहिँ यसो गरिदिन्छु, तँलाई कुटे जस्तो गर्छु, रोए जस्तो गर, तँलाई ट्याकटुक गरेर सबै कुरा मिलाइदिन्छु भनेको पनि हुनसक्छ। त्यो कुनै ठुलो कुरा हुँदैन। तर त्यो ठुलो कुरा हुँदैन भनेर चाहिँ आत्तिनुपर्ने कुरा छैन। तपाईँहरू कति दिन बाँच्नुहुन्छ क्या यो देशमा, कति दिन तपाईँहरू मै हुँ भनेर बाँच्नुहुन्छ? नेपाली जनताहरूले आफूलाई चाहिँ नि हिजोको दिन म त भन्छु नि, अहिले अलिकति जनताले, नयाँ पिँढीका जनतालाई यसो थाहा छैन होइन, हिजो 62 63 भन्दा अगाडि हामी कति स्वतन्त्र थियौँ, कति स्वाधीन थियौँ, हाम्रो राजनीतिक प्रणाली कति सुदृढ थियो, त्यो बेला कति सुदृढ थियो भन्ने कुरा अहिले 62 63 पछि जन्मेका अहिलेका युवाहरूलाई अलि भर्खर कलिला युवाहरूलाई थाहा छैन। त्यो जानकारी दिनुपर्छ क्या। हामी धेरै स्वाधीन थियौँ, हामी धेरै स्वतन्त्र थियौँ, हामी धेरै सभ्य थियौँ। तर त्यो चिज जब जब हामीलाई थाहा हुन्छ, अलिकति फराकिलो हुन्छ, फराकिलो भइसकेपछि ए यिनीहरू त अहिले जुन उहाँहरूले भन्नुहुन्छ नि हामी स्वतन्त्र छौँ, हामीले यति किलोमिटर रोड बनायौँ भनेर उहाँहरू अहिले उहाँको जग नै त्यसैमा छ क्या। ट्रेन ल्याए, प्लेन ल्याए, पानी जहाज ल्याए, त्यो जगमा उभिएर उहाँहरूले अनि पैसा छरेर हेर्नु न तपाईँले, युवा सङ्घ वाइसिएल पैसा उहाँसँग जति पनि छ त्यो सबैको जगमा उहाँहरू उहाँ उभिनु भएको छ। उभिसकेपछि भ्रष्टाचार गर्न कुनै ठुलो कुरा हुँदैन। तर भ्रष्टाचार गरिरहेर तपाईँ चाहिँ कहिलेसम्म अड्नुहुन्छ भन्ने कुरा हो क्या। एक दिन जनता उभियो भने सकियो, एक दिन मात्रै।
त्यो त जसरी तपाईँले अघि पतञ्जलि जग्गा प्रकरणको विषयमा प्रधानमन्त्रीदेखि अब पूर्व प्रधानमन्त्री माधव कुमारमाथि पनि मुद्दा दायर भएको छ भनिरहँदाखेरि यदि प्रतिशोधकै रूपमा हो भने त सम्माननीय प्रधानमन्त्री पनि जेल जाने सम्भावना देखियो होइन त्यसो भए?
छ। अरू अरू काण्डमा उहाँले भनेको अब मलाई अब जसरी म प्रमाण नहेरिकन म बोल्दिनँ तपाईँलाई, फेरि अरू अरू जस्तो म छैन, प्रमाण नहेरेर मलाई म अभियोजन पनि होइन, भोलिको दिनमा त म झन् उहाँ डिफेन्स लयर हो, म डिफेन्स गर्ने उहाँलाई गर्छु। तर कस्तो हुनुपर्छ भने अभियोजन त्यस्तो होस् भन्ने चाहन्छु कि अख्तियार पनि त्यस्तो होस् भन्ने चाहन्छु। त्यसैले त अब यो सत्ता, यो राज्य व्यवस्था, यो संविधानले चाहिँ त्यो परिकल्पनै गरेन क्या यो। अनि हामीले के त्यसैले राज संस्था किन चाहियो भन्दाखेरि एउटा अभिभावक क्या, मिली सबैजना टाउके टाउके मिलेर जे पनि गर्न मिल्ने, जे पनि गर्न मिल्ने हुँदैन क्या। देशको अस्मितै लुटाइदिन मिल्दैन, भ्रष्टाचार जस्तो कुकृत्य गर्न मिल्दैन। त्यसबाट चेक कसले गर्ने, चेक एन्ड ब्यालेन्स भन्छ नि, कसले हेरिदिने त? अब जनताहरू त सबै झोले नै भयौँ हामी, हेर्नु विभिन्न पार्टीका झोले झोले भएर बसेका छौँ, पैसा रकम कलम टाउकेसँग छँदैछ, अब कसले रोकिदिने त? Who will bail the cat भन्छन् कि कसले अब त्यसलाई उ गर्ने त, घन्टी लाउने भन्दाखेरि अब राज संस्था बाहेक अर्को विकल्पै भएन। कि विदेशी तागत ल्याउनु पऱ्यो कि विदेशीले हेरिदिनु पऱ्यो, त्यो राम्रो होइन, त्यो निर्लज्जता हो। त्यसैले अब हामी चाहिँ निर्विकल्प के रह्यो भने एउटा कमसेकम राजा भइदियो भने चाहिँ नि ए तैँले तिमीले गरेको ठिक भएन भनिदिन्छन् कि भन्ने। हिजो पनि भनेका थिए नागरिकता विवाद जसरी हाम्रो स्वाधीनता बचाउनलाई राजाहरू लागेका थिए, स्वाधीनता कहिले बेचेनन् क्या, भ्रष्टाचार चाहिँ नि गरेनन्। उहाँहरूले 1-2 करोड खाए, राजाले यस्तो गरे उस्तो गरे भन्छन्, बिहेमा खर्च गरे, त्यो बाहेक केही गरेका छैनन् क्या। अहिलेको तुलनात्मक रूपमा केही नै गरेका छैनन् उहाँहरूले। स्वतन्त्र हुन दिएनन्, बोल्न दिएनन्, कुन राजाले बोल्न दिएन? कराउनु भएको थियो, वहीँ कराउनु भएको थियो। स्कुल पनि अहिले हेर्नु त, स्कुल कुनै अहिले गरी रामका स्कुल छन्, अहिले जति पनि हेरौँ न, जहाँ जानु न, पहाड कन्दराहरूमा घुमिरहन्छ क्या, के रहेछ त भन्दाखेरि राजाहरूको पारामा स्कुलै खोल्न दिएनन् कि बोल्नै दिएनन् कि, बोलिरहेको थियो त गाउँका मान्छेहरू त। पहिले बरु सेना प्रहरी पुग्थेन त्यो ठाउँमा क्या, तपाईँ रोक्न रोक्थेन। मठ मन्दिरले जे काम गर्थ्यो आफ्नो धर्म संस्कृतिमा यति स्वाधीन थिए, यति स्वतन्त्र रहेछन् गाउँलेहरू, बरु अहिले चाहिँ पराधीन भएका छन्, अहिले चाहिँ पराधीन भएका छन् गाउँ गाउँमा। म त्यसरी गाउँ गाउँ घुम्छु, पहाड कन्दरा किन घुम्छु भने के रहेछ त्यहाँको मान्छेको चालचलन कस्तो थियो त भन्दाखेरि ओहो पहिला धेरै आराम, हामीले न यो करको पनि केही थिएन, अहिले त कर कर गर्छन्, एउटा काम गरेर प्यान नम्बर हाल भन्छन्, भ्याट हाल भन्छन्, हामीलाई कहिले दुःखै भएन। अहिले पो दुःख हुन्छ, हैरानी हुन्छ। नागरिकता लिन जाँदाखेरि पहिले पनि म तल तलसम्म बेसीसम्म जान्थ्यो, यति दुःख हुन्थेन। अहिले त हेर्नुहोस् यति धेरै दुःख दिन्छ, वडामा जाऊ सिफारिस ल्याऊ, त्यहाँ गएपछि त्यहाँ चिन, त्यहाँ एउटा त्यो गर, गर्दा गर्दा मान्छेलाई हैरान। जब कि हामी कम्प्युटरको दुनियाँमा आयो, मोबाइल हात हातमा छ, तर हैरानी यस्तो फसादी यस्तो गरिदिएका छन् कि गाउँको मान्छे दुःखको दुःख। रोड भयो भनेर केही पनि छैन, रोड भएर पहिरी जान्छ, दुःख हुन्छ, घर भत्किन्छ, त्यो बाहेक केही पनि भएको छैन।
तर अहिले जसरी राज संस्था पुनर्स्थापनाको मुद्दा अगाडि बढिरहँदा र तपाईँले भनेअनुसार अब राजा भयो भने केही न केही त सहज हुन्थ्यो भनिरहँदाखेरि, तर राज संस्था पुनर्स्थापना गर्नका लागि जुन हिसाबले सडकमा उत्रेको थिए जनता, तिनीहरूको कमान्डिङ गर्ने संयुक्त जनआन्दोलन समितिहरू पनि आफूआफूमै मुठभेडमा गए क्या। त्यो भएपछि त अब यिनीहरूबाट पनि आश गर्न नसकिने भयो। कमान्डिङको रूपमा त कोही पनि देखिएन नि त राज संस्था पुनर्स्थापनाका लागि, होइन?
मैले भनेको छु लोभी पापीहरू, मैले यो लोभी पापी मध्ये अहिले त मलाई यो चाहिँ नि म अब दुःखद पनि हो भन्छु, यो मुद्दा लाग्नु युवाहरूलाई होइन, यो गलत मुद्दा हो म भन्छु अहिले जति लाग्छ। तर त्यो जुन आन्दोलनमा अहिले समातिएका युवाहरू छन् नि, समातिएका युवा दुर्गा प्रसाईहरू बडो कमान्डिङ मानिसहरू हुनुहुँदो रहेछ। उहाँले त आफ्नो ज्यान हातमा राखेर उहाँहरू जानुभयो नि त्यो ठाउँमा। अनि उहाँहरूले अहिले अनि फेरि जसरी तिरस्कृत हुनुभयो, तिरस्कृत हुँदाखेरि पनि उहाँहरूले जसरी राज संस्थालाई मन पराउनु पर्छ, मैले उहाँहरूको परिवारजन अनि उहाँहरूलाई पनि यसो भेटघाट गरेँ, मैले भेटेँ। उहाँहरूप्रति चाहिँ राज संस्थाप्रति यति अगाध श्रद्धा रहेछ, त्यो चाहिँ किनेर झोले जस्तो होइन फेरि है, उहाँहरूले झोला जसरी पैसा दिएर म झोले हुँ झोले होइन कि अगाध श्रद्धा गरेर उहाँहरू जानुभएको रहेछ। उहाँहरूले केही चाहिँ नि मूलभूत रूपमा तुलनै गरेर जानुभएको छ किन राज संस्था चाहियो भनेर। अहिलेका जुन लोभी पापी जसले अहिले यो राज संस्थाको परिवर्तनको जुन अहिले नेतृत्व गरे नि, उहाँहरूले उनीहरूसँग पाठ पढेको हुन्छ, उहाँहरू कस्तो विचारधारा छ, उहाँहरूले किन राज संस्था मन पराउनु भयो
भनेपछि सिधा रूपमा राप्रपाले जसरी अहिलेसम्म मुद्दा बोकेर आएर चुनाव जित्दै जित्दै आयो, उनीहरूमा भन्दा राज संस्था पुनर्स्थापनाको जुनुन दुर्गा प्रसाईमा देखियो, होइन?
हो दुर्गा प्रसाई र अहिले त्यो युवाहरू। मैले त सबभन्दा पहिलो अहिले चाहिँ जुन उहाँहरूले आन्दोलनको समीक्षा गर्दाखेरि म त भन्छु तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ भन्दाखेरि त्यो जेठ यो चैत 15 गते जुन भयो नि घटना, अहिले उहाँ जसलाई जसलाई मुद्दा लागेको छ हेर्नु है, मुद्दा लाग्नेलाई फौजदारी अभियोग गर्नेलाई पुरस्कृत गर्नुपर्छ भन्ने म भन्दिनँ, तर त्यहाँ धेरै इनोसेन्ट मान्छेहरू छन्। अनि म अर्को पनि के भन्छु भने त्यो हत्या गरेको सम्बन्धमा मलाई आफ्नो शङ्का लाग्छ पर्सनली। अब नेपाल सरकारले त एउटा अभियोजन ल्याउँछ, तपाईँले यो मानिसले हत्या गर्यो भन्ला होइन, ज्यान मार्ने उद्योग गर्यो र ज्यान मार्यो भन्यो होला, तर ती युवाहरूलाई चाहिँ नि हामीले इनोसेन्टै मान्नुपर्छ, निर्दोष मान्नुपर्छ। अब तिनीहरूको चाहिँ नि पहिलो चाहिँ उनीहरूलाई पुरस्कृत गर्नुपर्छ भन्छु है म। अहिले पहिलो चाहिँ नि अहिले जति युवाहरू हुन्छ उहाँहरूलाई चाहिँ पुरस्कृत कसरी गर्ने भन्दाखेरि आर्थिक रूपले पुरस्कार चाहिँ पहिलो चाहिँ आर्थिक रूपले हुन्छ। मैले उहाँहरूको यसो अलिअलि बुझ्दाखेरि अब श्रीमान थुनिया छ, श्रीमती र छोराछोरी छन्, हेर्नु काठमाडौँको भाडा तिर्नुपर्छ, खाना लाउन गाह्रो छ, उहाँहरूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? पहिलो जनआन्दोलन समितिले समीक्षा गर्छ भने चैत 15 गतेको सबै युवाहरूलाई काठमाडौँमा धेरै खर्च लाग्दैन, करोडौँ अर्बौँ अर्बौँ लाग्दैन, करोडौँसम्म भ्याउँछ, घर बनाइदिनुहोस्, एउटा घर उपहार दिनुहोस्, एउटा गाडी उपहार दिनुहोस्। म त खानै पाएको छैन हौ यहाँ त मान्छेले चाहिँ खानै पाएको छैन।
तर संयुक्त जनआन्दोलन जसरी तपाईँले भन्नुभयो नि, तपाईँले त सम्मान गर्ने कुरा गर्नुभयो, तर यहाँ त तिनकुनेको घटनालाई सम्पूर्ण घटना जति अहिले जतिजना हिरासतमा हुनुहुन्छ उहाँहरू मात्र थोपर्दै आफू उम्किँदै निस्किँदै गर्ने बाटो भइरहेको छ।
हजुर उम्किनुहुन्छ, उम्केर के कोही त उम्केछन्, कोही त मैले आगो लगाएँ भनेर बसेका पनि छन् नि। त्यस्ता मान्छेलाई म सम्मान गर्छु हेर्न, त्यस्ता मान्छे पहिले पनि इन्डिया पनि भारतमा पनि मैले बम पड्काएँ भने त संसदमा हाने त हानेको हुँ भने क्या, त्यो भगत सिंहले मैले हानेकै हुँ भने, मैले डिनाइ गरेँ नि भारतमा पनि, हानेकोलाई हानेको भने, आगो लगाएकोलाई आगो लगायो भने, तर त्यो पत्रकार मारेको चाहिँ भनेको छैन फेरि उनले आगो लगाए। अब त्यो पत्रकार मरेको घटना चाहिँ सम्बन्धमा उहाँहरूलाई दोष थपरिएको छ, तर म उहाँहरूलाई चाहिँ निर्दोष भन्छु। उहाँहरू चाहिँ एउटा राम्रो चिजको लागि, एउटा राम्रो उद्देश्यको लागि जानुभयो, त्यहाँ त्यस्तो घटना विवश घटना भयो, त्यो उहाँहरूले दोष थुपरिएको छ। तर त्यो दोष थुपरिँदाखेरि उहाँहरूको चाहिँ नि उहाँहरूको यो मूल्याङ्कन अब अहिले अब मूल्याङ्कन गर्दाखेरि पहिलो चरणमा क्या उहाँहरूलाई चाहिँ पुरस्कृत गरोस् भन्छु म। कमसेकम एउटा घर जग्गा घर चाहिँ काठमाडौँमै बनाइदिनुहोस्। किनकि मैले किन पनि भने राज संस्थाको लागि चाहिँ पहिलो स्टेप उहाँहरूले जुन चाल दिनुभयो त्यो चाहिँ नि अब लामो समय वर्षौँ वर्षको लागि चाहिँ एउटा फुट स्टेप एउटा चाहिँ पाइला चालेकै हो त्यो कारण उहाँहरूको कारणले हो।
होइन, कसले बनाइदिने, कसले पुरस्कृत गर्ने?
अब हो त्यही त, कसले बनाइदिने, कस्तो अचम्म कुरा। उहाँहरू अहिले मैले भने के भयो, कसरी कसले बनाइदिने, उहाँहरूले पनि प्रश्न त्यही सोध्नुहुन्छ मलाई,
अब यो छुटाउनका लागि त मान्छे अगाडि तयार भएर आउन नसकेको अवस्थामा अब घर बनाएर उपहार भन्ने त अब
छैनन् हो। हो त्यसै त्यस्तो मान्छेले जब त्यो आन्दोलन नगरे हुन्छ क्या, एउटा शौचालयको व्यवस्था नगरिदिन सक्ने, दुई छाक भातको व्यवस्था गरिदिन सक्ने, गाउँको मानिसले आफूले जम्मा भएको पैसा लिएर आएर गाडीको पैसा तिरेर काठमाडौँसम्म आए, 2-3 दिन लजको पैसा तिरे, एउटा सस्तो भाइले लज खोजिदिनु पर्दैन, कोही गर्नु न। जुन पनि आन्दोलनमा पैसा चाहिन्छ क्या, पैसा नभइकन हुँदैन। रकम कलम छैन भने माग्नुहोस्, चन्दा उठाउनुहोस्, चन्दा उठाएर एउटा फन्डिङ गर्नुहोस्, फन्डिङ गरेर जानुहोस्। सुवर्ण शमशेरले खर्च गरेन राणा शासनको विरुद्ध गरे त, इन्डियामा बस्न दिए, सबै सबै गरे क्या। आफ्नो श्री सम्पत्ति लाएर, सम्पत्ति नभइकन हुँदैन। तपाईँहरूसँग पैसा कलेक्ट गर्नु न त, फुत्रुक्क मान्छे बोलाइदिन्छ, देश 77 जिल्लाबाट मान्छे आउँछन्, यहाँ शौचालय छैन, दिउँसोभरि घाममा उभिएका छन्, त्यहाँ छेउछाउका त्यहाँ होटलहरूले ढोका बन्द गरेर राखिदिए, यी मानिसहरू शौचालय गर्न आउँछन् भनेर। कस्तो गाह्रो भयो होला। 7 दिन बस्न सक्छन् काठमाडौँमा कहाँ कहाँका गाउँबाट आएका मानिसहरू। तपाईँ सबभन्दा पहिले आन्दोलन गर्छु, यति मान्छे आउँछन्, यति मान्छे आउँदाखेरि म यहाँ बस्न दिन्छु, यहाँ दाल भात तरकारी मासु नदिए पनि खुवाउँछु भनेर एउटा व्यवस्था गर्नु पर्यो। त्यसको लागि कहाँ रकम कलम ल्याउने खोज्नुहोस् न, तपाईँले चन्दा माग्नुहोस्, विदेश जानुहोस्, आफ्नो लागि चाहिँ सबै चिज छ। यही चिज त हो नि। उहाँहरूले के छ भने आफ्नो चाहिँ केही दिन चाहनुहुन्न क्या। आन्दोलन भनेको त यस्तो हुन्छ भने महात्मा गान्धीले गरेको छ, उहाँले त क्याम्पै बनाउनु भएको थियो नि, क्याम्प हो क्या एउटा त क्याम्प। उहाँ कस्तो आन्दोलन, म त अचम्म बुझेँ क्या। आन्दोलन भइरहेको छ अरे, लिङ्गदेलजी जानुहुन्छ, बजेटमा जानुहुन्छ, बजेट भाषणमा गएर बस सुन्छु भन्नुहुन्छ, त्यस्तो हुन्छ। म आन्दोलन गरेर त्यत्रो 77 जिल्लाबाट मान्छे आयो, तपाईँ त्यहीँ बस्नुपर्छ, रोडमै बस्नुपर्छ, तिनीहरूसँगै भएको दाल भात खानुपर्छ तपाईँले, उनीहरूसँगै भएको शौचालय प्रयोग गर्नुपर्छ, उनीहरू बसेकै त्यो लजमा बस्नुपर्छ, धर्मशालामा बस्नुपर्छ। तर साँझ साँझ आफ्नो गाडीमा सुइँ चढेर घरमा बस्नुहुन्छ, एसीमा रातभरि सुत्नुहुन्छ अनि र बिहान आउनुहुन्छ। कसरी हुन्छ आन्दोलन? आन्दोलनको तपाईँ त आचार संहितै मिलेन। कमसेकम तपाईँहरू आचार संहिता बनाउनु। आन्दोलन गर्ने मान्छे यो मान्छेले जाने यो सुवेदी जोस् 87 वर्ष पुग्नुहोस्, 90 वर्ष बस्नु पुग्नुहोस्, सक्नुहुन्न भने हात उठाएर जानुहोस् काशी, सक्नुहुन्छ भने गर्छु भन्नुहुन्छ भने बस्नुहोस्। यो ठाउँमा हाम्रो आन्दोलन हुनुहुन्छ, म यहाँ 5 मिनटभित्र कसैलाई पऱ्यो भने म त्यहीँ हुन्छु है भनेर तपाईँ उभिनु पऱ्यो क्या, कुर्सीमा उभिनुहुन्न। म यो पार्टीको अध्यक्ष हुँ, म आन्दोलन गरिरहेको थिएँ, मेरो कार्यकर्ता मेरो 10 मिनट मलाई भेट्न चाह्यो भने 10 मिनटभित्र सिधै आउन सक्नुपर्छ। आन्दोलन भनेर त्यो पो हो त। तपाईँ घर गइदिनुहुन्छ, राजेन्द्र लिङ्गदेलजी घर गइदिनुहुन्छ, अनि अरू पार्टी झिसिङ्ग भएर गाडी पाउँदैन यहाँबाट जानलाई, कहाँ जाने, यहाँबाट किर्तिपुर जान गाडी पाउँदैन हेर्नु आन्दोलनकारीले के गर्छ?
अब त जसरी संयुक्त जनआन्दोलन समितिले नवराज सुवेदीलाई कमान्डिङको रूपमा दिएको थियो, तर अब नवराज सुवेदीलाई हटाएर अब युवालाई प्रोत्साहन गर्ने, युवालाई कमान्डिङ गर्न दिने भन्ने माहौल बनेको छ, चर्चा बनेको छ भन्दै हुनुहुन्थ्यो स्वागत सरले पनि। स्वागत सर त संयुक्त जनआन्दोलन समितिका प्रवक्ता नै हुनुहुन्थ्यो, अब चाहिँ नयाँ धारमा जाँदैछ भन्दै हुनुहुन्थ्यो। के लाग्छ अब पनि यही नहोला, यही परिस्थिति नहोला भन्ने एक किसिमले नेपाली जनताले आश गर्न सक्दैन अब?
होइन, अब त म्यानेजमेन्ट हो, अब चेन्ज हुन नसक्दैन भनेर म भन्दिनँ। म्यानेजमेन्ट चाहिँ नि जुन व्यवस्थापन छ, व्यवस्थापनले चाहिँ नि म अब हामी यसरी गर्छौँ आन्दोलन भनेर उहाँले कार्यक्रम ल्याउनु पऱ्यो क्या। मैले भने नि अब हाम्रो कार्यक्रम यो हो, हामीले यो परिवर्तन गर्छौँ। अब आन्दोलनको परिकल्पना गर्दाखेरि हामीले निःशुल्क शिक्षा र स्वास्थ्य ल्याउँदाखेरि अब तपाईँले पहिलो दिनै धेरै गर्नु पऱ्यो क्या। अब म त आफ्नो अहिले आन्दोलितै छु, आन्दोलित पनि छु क्या। कानुन व्यवसायी भए पनि मैले चाहिँ अहिले कङ्ग्रेसनल कानुन व्यवसायीको हकले म चाहिँ नेपालमा निःशुल्क शिक्षा हुनुपर्छ भनेर मैले आन्दोलनरतै छु म, जबसम्म हुँदैन तबसम्म आन्दोलनरत हुन्छु भनेर मैले अहिले कङ्ग्रेसनल यो कानुन व्यवसाय समूह नै बनाएको छु है। मेरो के छ भने मैले यदि भयो भने, मसँग फुटबल भयो भने, मसँग त्यति रकम कलम भयो भने, मसँग जनशक्ति भयो भने म खोजिरहेको छु, भयो भने मेरो पहिलो टार्गेट के हुन्छ, निःशुल्क शिक्षा आन्दोलन गर्नु जुन मैले माग गरेको छु त्यसको लागि त मैले कन्फ्रन्ट गर्नुपर्छ, युद्ध लड्नुपर्छ क्या। रोडमा गाडीहरूलाई म चल्न दिन्न, स्कुलका निजी स्कुलका गाडीहरूलाई चल्नै दिन्न, तपाईँहरूले सञ्चालन गर्नै दिन्न। जबसम्म तपाईँले निःशुल्क गर्नु तपाईँलाई म सञ्चालन गर्न दिन्न भनेर त्यति किसिमको ल्याकतमा आफूमा ल्याएर गर्नुपर्छ क्या आन्दोलन। कि त्यो सक्दिनँ भने म थुनामा जानुपर्छ, मैले भिडन्त गर्नुपर्छ, जे गर्नुपर्छ गर्नुपर्छ भनेर आउनुपर्छ क्या। तर तपाईँले आन्दोलन चाहिने गर्छु, राजा मात्रै ल्याउँछु भनेर जुन व्यवस्थापन गर्नु केही पनि हुँदैन। मैले फेरि भन्छु तपाईँलाई, म्यानेजमेन्ट गर्नु होला, व्यवस्थापन गर्नु होला। तब तपाईँको इच्छा अनुसार के इच्छा त, त्यो पार्टी कार्यालय एमालेको जलाएर केही हुँदैन, भाटभटेनी जलाएर केही हुँदैन, दुईवटा घर जलाएर केही पनि हुँदैन, पुलिसलाई कुटेर केही हुँदैन। नेपाली जनतालाई पहिलो चाहिँ नि मनमा चाहिँ नि एउटा बत्ती बालिदिनु पर्छ तपाईँहरूले। तपाईँहरू आउनुभन्दा, आन्दोलनको सक्सेस हुनुभन्दा अगाडि, आन्दोलन पूर्ण रूपमा यसले एउटा राजसंस्थाले ल्याउनुभन्दा अगाडि नै दुई तिनवटा कुरा तपाईँले गर्नुपर्छ। के गर्नु पर्यो? निःशुल्क शिक्षा स्वास्थ्य ल्याइदिनु मैले भन्दैछु अहिले। तपाईँहरूले चल्न दिनु भएन। घेराउ नेपालको 77 जिल्ला चाहिँ बन्द गर्नु पर्यो। के को लागि बन्द गर्नु पर्यो? सबै चिज चल्छ। यो निःशुल्क शिक्षा नदिने स्कुलहरू बन्द हुन्छ, प्राइभेट स्कुलहरू बन्द गर्नुहोस्। जसले जुन जुन हस्पिटलले चाहिँ हामीलाई निःशुल्क स्वास्थ्य उपचार दिँदैनन्, अहिले 10% भनेर त खोइ दिएको, 10% हामीले आरक्षण छ पैसा रकम कलम नभएको मानिसले खोइ त दिन्छ नि त। त्यो आरक्षण नदिनेलाई सबभन्दा पहिले तिमीलाई रोक्नु पऱ्यो क्या, त्यहाँ त्यो बन्द गर्नु पऱ्यो। तपाईँले कानुनलाई पनि हातमा लिनु पऱ्यो, कानुनलाई तिरस्कार गर्नु पऱ्यो। कानुनलाई म भन्छु नि, कानुन कानुन कानुनै सबै चिज होइन नि, संविधान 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 सबै चिज होइन नि। हामीले संविधान जन्माएको हौँ क्या, त्यो संविधानले दिन सक्दैन भने, हामीलाई शिक्षाको हक दिन सक्दैन, स्वास्थ्यको हक दिन सक्दैन भने त्यसको विरुद्ध उठ्नुपर्छ, हामीले त्यो व्यवस्था विरुद्ध उठ्नुपर्छ।
खोइ हामीले बोल्न सक्ने, खोइ तपाईँहरू भन्नुहुन्छ नि बोल्छन् बोल्छन्, खोइ त बोल्दाखेरि अस्ति भने नि त प्रचण्डले, एउटा मान्छेले शब्द सोध्छ उसलाई कुटाइ खान्छ राति ड्याङ्की ड्याङ कुटे। त्यस्तो समाज बनाउनुहुन्छ भने त्यो व्यवस्था विरुद्ध तपाईँ लड्नुपर्छ। त्यो व्यवस्था विरुद्ध लड्दाखेरि मुद्दा चल्छ भने चल्छ, तपाईँ जेल जानुहोस् केही फरक पर्दैन, तर तपाईँको मनमै छैन, तपाईँको मनमा केही पनि छैन क्या उहाँहरूको।
अब
केही पाए एउटा सांसद पाइदिउँ कि, एउटा नेता बनिदिउँ कि, एउटा मन्त्री पाउँछु भन्ने सम्म छ जस्तो मलाई लाग्छ है।
तपाईँले जसरी शिक्षा स्वास्थ्यदेखि लिएर नेपाली जनतालाई सुखद हुने चिजहरू चाहिँ अनुकूल गराउनुपर्छ, निःशुल्क गराउनुपर्छ भनिरहँदाखेरि यहाँ त नेपाली जनताले तिरेकै करबाट पार्टी कार्यालय बनाउँदैछन् भनेपछि लाग्छ तपाईँलाई यिनीहरूले सहजै गर्न सक्छ?
हो हो त हो। पहिले मैले त भने नि शिक्षा र स्वास्थ्यमा लड्नु भयो भने नेपालमा मैले भन्छु नि तपाईँले, मेरो भनेको एउटा मात्रै कुरा है, एउटा लड्यो भने सबै लड्यो क्या। नेपालमा जति पनि यो राजनीतिक भयो नि, राजनीतिकमा यिनीहरूको आड भने कहाँ छ भने पहिले हेर्नु 62 63 पछि पहिलो यो नेताहरूले आड पाएको ठाउँ नै शिक्षा स्वास्थ्य हो, र दोस्रो चाहिँ नि निर्माण, तेस्रो निर्माण व्यवसाय हो, चौथो सहकारी। हेर्नु यिनीहरूले सहकारले निम्टा नै पार्दै खतमै पार्दै, पैसा यिनीहरूकै हो, यिनीहरूकै कालो धन लुकाउनलाई सहकारी बनाए, पैसा चाहिँ यिनीहरूले कुम्ल्याए, सबै गरे। निर्माण व्यवसायले हेरेर यिनीहरूले पङ्गु नै बनाए। अब यिनीहरू कति निर्माण व्यवसाय अहिले कहाँ धराशायी भएर बस्नु भयो, अर्बौँ सम्पत्ति भएका तल लुकेर ब्ल्याक लिस्टेड भएर दुःख हैरानी मात्रै पाउनु भएको छ। अब अर्को के भयो, शिक्षा र स्वास्थ्यमा यिनीहरूको आफ्नै टाउकीहरूको लगानी छ क्या यहाँले। त्यो टाउकीहरूको लगानी निम्टान नपार्दियो भने हामीले यिनीहरू भिड्न आउँछन्, भिड्न आइसकेपछि त्यो बेला चाहिँ नेपाली जनताको साथ आउँछ क्या, साथ पनि चाहिन्छ क्या। कसरी नेपाली जनताले तपाईँको भिड आउँदैन भन्नुहुन्छ, नेपाली जनताहरू साथ दिएन भन्नुहुन्छ, कसरी साथमा ल्याउने त भन्ने गरी पहिलो चिज हुनु पऱ्यो क्या। राजा आउँदाखेरि मलाई चाहिँ यो हुन्छ है, मेरा छोराछोरीले त निःशुल्क पढ्ने पाउँछन्, यस्तो झोला बोकेर हिँड्नु पर्दैन, दुःख भोग्नु पर्दैन। छोराछोरीले राम्रो हुनु भनेको आमा बाउले राम्रो हुनु हो, आमा बाउले राम्रो हुनु भनेको शान्त वातावरणमा समाज हिँड्ने हो। समाज शान्त भयो भने सबै कुरा समाज हुन्छ, सबै कुराको उन्नति हुन्छ, प्रगति हुन्छ। त्यसैले म भन्दैछु नि, पहिलो हाम्रो भोग भयबाट निकाल्नलाई शिक्षा र स्वास्थ्यमा चाहिँ परिवर्तन गरौँ। यति मात्रै गरेपछि हामीले डराउनु पर्ने अवस्था छैन। यो शिक्षा र स्वास्थ्य मात्रै निःशुल्क भयो भने शिक्षा र स्वास्थ्यको यो माफियाहरूको जुन जति जाल छ नि, यिनीहरूलाई ढाल्दाखेरि यी टाउकीहरू नै समातिन्छन्, यी टाउकीहरूको कपाल समातिन्छ, कान समातिन्छ, 100% समातिन्छ। यिनीहरू नै हुन् क्या जाल। मेन यो माफियाहरूले जुन गरेको छ नि, यिनीहरूलाई अनि ठ्याक्क खुट्टै समातिन्छ, यिनीहरूलाई अनि पछार्न सजिलो छ। त्यसैले केही न केही त इस्यु सुरु गर्नु भन्दाखेरि झगडा गरेर न्यु खोज्ने इस्यु भन्छ नि, म न्युै खोज्ने भन्छु बरु। न्यु खोज्ने इस्यु के भने यो शिक्षा र स्वास्थ्य, त्यो न्यु पनि सही न्यु हो क्या। म यो बन्छु, राज संस्था आउँछ बा, त्यो बेला चाहिँ एउटा सुन्दर शान्त नेपालको निर्माण हुन्छ। त्यो शिक्षा र स्वास्थ्यबाट भयबाट निक्लेपछि त्यसपछि राज संस्था भनेको ठुलो कुरा होइन क्या नेपालमा।
अब जसरी तपाईँले अघि सहकारीका कुराहरू उठाइरहँदाखेरि अहिले रवि लामिछानेजी हिरासतमै हुनुहुन्छ, अब त हिरासत पनि सार्ने रे भन्ने छ, अहिले सामाजिक सञ्जालमा चर्चाको विषय छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अथवा कुनै बेला हिरासतमा लिइरहँदा अथवा कारवाहीको दायरामा परिरहँदा, पक्राउ पर्दै रहँदा पनि कहिले रातारात भगाउनेदेखि लिएर कुटपिट गर्ने त्यो किसिमको माहौल बनिरहेको थियो पूर्व गृहमन्त्रीमाथि रवि लामिछानेमाथि। अहिले पनि अब हिरासत सार्ने पर्ने आवश्यक थियो थिएन अथवा सार्ने भन्ने कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ यो विषयलाई चाहिँ?
अब हिरासतमा सार्ने नसार्ने त अब म चाहिँ यसलाई पूर्ण रूपमा प्रशासनिक कुरा भन्छु होइन, प्रशासनिक कुरा हो। अब यो प्रशासनले सार्ने कुरा हो। अब त्यसभित्र राजनीति छिर्न सक्छ, छिर्न सक्दैन भन्दिनँ। नेपालमा राजनीति पनि हुन्छ, त्यहाँबाट गृहमन्त्रीदेखि सबै कुराको अन्डरमा हुन्छ। त्यो सार्नु कुनै ठुलो कुरा हुँदैन। रवि लामिछानेलाई सार्नुहोस्, अरूलाई पनि सारे हुन्छ नर्मल प्रोसेसमा, उहाँ पनि सर्नुहोस्। त्यसलाई चाहिँ नि म अनर्गल तरिकाले म विश्लेषण पनि गर्दिनँ। अनि उहाँ पूर्व गृहमन्त्री पनि भएको, सुरक्षाको दृष्टिकोणले अरू दृष्टिकोणले उहाँलाई एउटा ठाउँ राम्रो ठाउँमा राख्नुपर्ने होला। त्यो राखिरहँदाखेरि पनि म त्यसलाई अन्यथा भन्दिनँ। तर त्यो सारिरहँदाखेरि चाहिँ नि राजनीति चाहिँ नहोस् भन्ने चाहिँ नि हो। अनि अब रवि लामिछानेलाई सार्नुपर्छ, यहाँ दुःख भयो त्यहाँ दुःख भयो भनेर एउटा रवि लामिछानेलाई मात्रै हेरेर चाहिँ उहाँलाई सुविधा पनि नहोस् भन्न चाहन्छु म चाहिँ। रवि लामिछाने प्रति चाहिँ मैले कुनै सहानुभूति राख्नुपर्ने कुनै अवस्थै छैन।
जस निष्पक्ष होस्।
उहाँ निष्पक्ष होस्, अरू जति कारागारमा थुनिया छन् बरु उहाँलाई त भन्छु सबभन्दा धेरै कैदी भएको ठाउँमा त राखियोस् उहाँलाई, अरू कैदी समानै राखियोस् क्या, समान। अब पहिले हेर्नु, पहिले गृहमन्त्रीहरू हुँदाखेरि म पनि जेलमा भेट्न गएको थिएँ, उहाँहरूलाई चाहिँ अर्कै किसिमले ट्रिट हुन्थ्यो, अर्कै ठाउँ दिइन्थ्यो, पत्र पत्रिका पढ्न दिने, कुर्सी हुने, उहाँका मानिसहरू आसेपासे हुने, भेटघाटको लागि पनि सुविधा हुने, त्यस्तो नहोस् भन्न चाहन्छु म त। किनकि उहाँ गृहमन्त्री हो नि, मलाई झन् समान हुनुपर्छ।
होइन, तर कता कता प्रतिशोधका रूपमा अथवा सामाजिक सञ्जालका हाइहुइया यो पनि सुनिन्छ कि कुनै खानामा नराम्रो चिजहरू भेटियो अथवा राति नै त्यो किसिमको डराउने वातावरण बनाइयो पनि भन्छन्। के लाग्छ तपाईँलाई, त्यो हुनसक्छ?
हुँदैन हुँदैन, त्यो सबै मलाई चाहिँ त्यो कपोकल्पित हो क्या। त्यति धेरै मानिस, त्यति अहिले सिसिटिभी हुन्छ हेर्नु, त्यस्तो कुरा त्यस्तो चाहिँ नि एकदम विरलै घटनाहरू हुन् नेपालमा चाहिँ नि। त्यस्तोसम्मको लेभलमा चाहिँ नि म चाहिँ मान्दिनँ।
त्यो त अहिले जसरी प्रतिशोध प्रतिशोध भनिरहँदाखेरि त्यो पनि हुन सक्ने सम्भावना कतिको देखिन्छ?
सम्भावना होला, न्यून सम्भावना, किनभने त्यो हेर्नु प्रशासन सबैलाई गरेर कैदीबन्दीहरू सबै हुन्छन् होइन। उहाँ एउटा लेभलमा पुगेको मानिस, उहाँलाई अलिअलि तर्साउने सर्साउने भन्ने कुरा चाहिँ नि बरु त्यो तर्साउने भन्ने कुरा गरेर एउटा सुविधा लिने चाहिँ एउटा तरिका हुनसक्छ। बाबुराम भट्टराईले पनि पहिले भन्थ्यो क्या, मलाई त बारसले मार्न लाग्यो पोखराबाट आएर म सिँढी देखाउँछु भन्थ्यो। त्यो दुई तिनवटा सुरक्षाकर्मी भेला गरिदिने, आफ्नो बडीगार्ड थपिदिने, त्यस्तो चाहिँ प्रपञ्च हुनसक्छ होइन। मलाई चाहिँ फेरि यो रासपा चाहिँ स्वतन्त्र पार्टीको चाहिँ केही पनि लाग्दैन, खै यिनीहरू प्रोजेक्ट एउटा जस्तो लाग्छ मलाई। They are doing just a project होइन, त्यो बाहेक अरू केही पनि लाग्दैन। उहाँले देशको लागि के दिन्छु भन्दा त्यही गणतन्त्रवादीहरू गणतन्त्र दिन्छु गणतन्त्र भन्छु, खोइ त उहाँको भिजनै देख्दिनँ क्या म। रोड सफा गर्नुहुन्छ कि स्वतन्त्र पार्टी स्वतन्त्र दिन्छु भनेर अस्ति बोल्नु नदिएको मान्छेले गएर उहाँको त्यसको पक्षमा लाग्नुहुन्छ कि भन्दा केही पनि लाग्नुहुन्न। They are no thing क्या, they are very empty, तिनीहरूसँग केही नै छैन क्या। कमसेकम मेरो घर अगाडिको रोडै सफा गरिदिनुहोस् न, के सफा त हुन्छ भाइ। उहाँहरूसँग केही भिजनै छैन क्या, यो गर्छु त्यो गर्छु तर गर्न चाहिँ केही पनि गर्दैन। गर्नुहोस् क्या, सानो भए पनि मलाई स्वतन्त्र पार्टीसँग चाहिँ नि मैले मात्रै होइन होला, सबै नेपाली जनताले ठुलो आश गरेको थिएँ, केही त गरिदिनुहोस्, जे गर्नु छ गर्नुहोस् ल। तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ कमसेकम भ्रष्टाचार गरेर म त खुसी हुन्छु हेर्नु, फेरि म खुसी हुन्न भन्दैन, कमसेकम नयाँ पार्टीले त खायो जगजग भयो भन्ने हुन्छ। यही फटाहरूले खाइरहने कुरा हुँदैन, कमसेकम एउटा नयाँ युवाहरूले खायो भने त्यो पनि गर्न सक्दैन यिनीहरूले, केही पनि गर्दैन। त्यो चाहिँ विडम्बना भयो स्वतन्त्र पार्टीसँग। केही चाहिँ नि गर्नुहोस्, त्यो गरेर मलाई सन्तुष्टि आउँछ।
अब जसरी तिनकुनेको घटना पछाडि पक्राउ परेका जसरी देशभक्त युवाहरू जसरी हिरासतमा हुनुहुन्छ, अब कता कता दुर्गा प्रसाई बिना सडक आन्दोलन नहुने जस्तो पनि माहौल बनेको छ अहिले। तपाईँलाई के लाग्छ, दुर्गा प्रसाई अब कति समय लाग्ला निष्पक्ष छानबिन भएर छुट्नका लागि, अथवा के भइरहेछ प्रक्रिया, भित्री माहौल के छ, अलिकति खुलस्त नेपालीले बुझ्ने हिसाबले भनिदिनु भयो भने।
अब हेर्नु, मैले चाहिँ नि अब अभियोजनसम्म बोल्छु होइन, अभियोजन भइसकेको छ उहाँलाई होइन, अभियोजन भइसकेको छ। अब उहाँलाई चेकमा छोड्ने या नछोड्ने अब इजलासको श्रीमानको त्यहाँ सोभिक कुरा हो, त्यो बोल्दिनँ म। तर तपाईँलाई म अभियोजनसम्म सम्भावना चाहिँ के छ भने उहाँलाई छोड्न सक्ने सम्भावना प्रमाणको रूपमा चाहिँ नि अभियोजनसम्म मैले हेर्दा चाहिँ प्रमाणको रूपमा उहाँलाई छोड्ने खाले अभियोग छ।
सम्भाव्यताको रूपमा के कस्तो हुनसक्छ त्यो चाहिँ?
तर अझै पनि अभियोग चाहिने जुन आयो नि उहाँलाई अझै अनुसन्धान भएर आएन। जुन अहिले हामी सबैले भन्यौँ नि निष्पक्ष छानबिन हुनुपर्छ, त्यो छानबिन हुँदाखेरि सबैभन्दा गडाउ हुने चाहिँ नि सबैभन्दा गम्भीर आरोप चाहिँ त्यही पत्रकार मरेको छ, मारेको भन्ने छ नि त। त्यो पत्रकारको अब पोस्टमार्टमहरू कसरी भयो होइन, पोस्टमार्टम शङ्काजन्य छ। अब आगोले जलेर मरेको मानिसको एउटा किसिमको प्रकृति हुन्छ, मरेको मान्छे जलाउँदा अर्को प्रकृतिको हुन्छ हेर्नु। अब त्यस्तो टेक्नोलोजीहरू पोस्टमार्टमका प्रयोग गरिएको गरिएन, त्यस्ता विशेषज्ञ थिए कि थिएनन्, फोक्सोको जाँच गरियो कि गरिएन। त्यहाँ अब जिउँदो मानिसलाई तपाईँले माऱ्यो भने, म मऱ्यो भने यहाँ आगो लगाइयो भने के हुन्छ भने फोक्सोभित्र त्यहाँ धुवाका कणहरू हुन्छ। अब तर मरेको मान्छे आयो नि त भित्र धुवाँ हुँदैन। अब जिउँदो मान्छेलाई डुबायो भने के हुन्छ, पेटभरि पानी बस्छ हेर्नु पोस्टमार्टम देख्दाखेरि। अब मरेको मान्छेलाई भयो भने पेटमा पानी हुँदैन। त्यस्ता किसिमका हुन्छन् क्या पोस्टमार्टम गर्ने पनि काबिलियत भएका त्यस्तो विशेषज्ञ थिए कि थिएन मलाई चाहिँ त्यो लाग्छ। अब त्यहाँ पनि केही पहुँच गरे कि भन्ने शङ्का लाग्छ मलाई है, मलाई शङ्का लाग्छ, मलाई शङ्का लागेर हुने चाहिँ के होइन। तर त्यस्तो खाले पोस्टमार्टमहरू चाहिँ नि एकदम विशेषज्ञ लाएर चाहिँ गरेको देखिनँ। पहिले चाहिँ हल्ला फैलाएको चाहिँ मैले देखेँ, एउटा एक्सरे गरेको भनेर होइन। तर जसरी युवाहरूले जुन बयानहरू भएको मैले हेरेँ, त्यहाँ बयानमा कसैले पनि मलाई देखेको चाहिँ अहिलेसम्म भनेको छैन। प्रहरीले पनि यो मान्छेले आगो लाउँदा यसलाई देख्यो भनेर भनेको छैन। हेर्नु मार्नेसम्म क्रिया गरे हो नि त, मार्छु भनेर उहाँले त अभियोजन गर्नुभयो। अब नदेखेको मान्छेलाई मैले यहाँ आगो लाउँदाखेरि 3 तला माथि मान्छे मऱ्यो भने त्यो मान्छे सग्लै थियो या जल्या छ, आगोले जल्या छ मानिस होइन, त्यो सग्लै थियो कि के थियो हेर्नु। त्यो मृतकप्रतिको पनि जस्टिस क्या, न्याय कसरी न्याय गर्नै खोजेको छैन जस्तो लाग्छ म अभियोजन पक्षले। उसका पनि दाजुभाइ आमा बाउ छन् होइन, कसरी मऱ्यो मेरो छोरा, जिउँदै यिनीहरूले मारे कि अर्कोले मारे कि, त्यो चाहिँ उहाँहरू शङ्काको घेरामा हुन्छ। तर त्यो निष्पक्ष छानबिन गराउन सक्थ्यो क्या, एउटा उच्च स्तरको हुन्छ नि, नेपालको विशेषज्ञले नभ्यायो भने विदेशी ल्याएर भए पनि होइन, विशेषज्ञ त हो नि। अहिले हामी हेरौँ न, वीर हस्पिटलमै सानोतिनो टेस्ट फोक्सो गर्दाखेरि विशेषज्ञ अहिले मुम्बई पठाउँछौँ, कहाँ पठाउँछौँ होइन, बेङ्गलोर पठाउँछौँ। त्यसै गरी एउटा विशेषज्ञले चेक गर्दै आयो भने मलाई पनि हामी सबैलाई क्या न्याय खोज्ने सबैलाई चाहिँ एउटा फाइदा हुन्थ्यो, एउटा सन्तोक हुन्थ्यो, त्यो गरिदिएन। त्यसमा चाहिँ मलाई चाहिँ नि ऊ छ, त्यो नल्याइदिइसक्दाखेरि अब जे पनि गर्न सक्ने भयो। मार्यो भनिदिएको छ, अब के भन्ने, डिफेन्ड गर्ने, के डिफेन्स गर्ने, डिफेन्स गर्ने ठाउँ छोडिदिएको छैन होइन। मार्यो चाहिँ भनिदियो, कसले मार्यो भन्नु पाएन, यहीले मुखै मुखैको शब्द यसले मार्यो भनिसक्दाखेरि अब छुट्छ या छुट्दैन भन्ने प्रश्न चाहिँ नि अहिले सम्मानित त्यहाँ बेन्चमा बस्नुभएका न्यायाधीशको हातमा छ र उहाँले चाहिँ सद्विवेक प्रयोग गरिरहँदाखेरि चाहिँ नि मलाई चाहिँ नि छोड्नुहुन्छ भन्ने चाहिँ लाग्छ। अब हेरौँ, त्यस विषयमा बोल्नु पनि जायज होइन। हामीले अहिले मुद्दा कोर्टमा अहिले अदालतमा विचाराधीन मुद्दामा यही हुन्छ भनेर भन्नु पनि होइन। म किनभने अरूहरूको तर्फबाट पनि मैले त्यहाँ बस पैरवी गरिरहेको छु होइन, यो हुन्छ भनेर चाहिँ मैले निर्कोल निकाल्नुभन्दा प्रमाण चाहिँ यस्तो छ सम्म चाहिँ भन्न सक्छु। प्रमाण चाहिँ नि न्यायको रूपमा पुग्ने खाले प्रमाण चाहिँ नि अनुसन्धान भएको छैन चाहिँ म प्रष्ट रूपमा भन्न सक्छु।
अब यदि निष्पक्ष भएर अनि विषयवस्तु राम्रोसँग केलाएर त्यो किसिमको छानबिन भयो भने कति समय जति लाग्ला त यिनीहरू रिहाई हुन, जसरी तिनको घटनामा?
होइन, त्यो अब छानबिन हुँदैन। हेर्नुहोस्, अब त्यो तपाईँले यो अब अभियोजन अन्तिम भयो, ज्यानको मुद्दा हो, अभियोजन अन्तिम भयो, त्यो अर्को छानबिन हुँदैन, जति समय नयाँ हुँदैन। तर पनि अब नयाँ तरिकाले गर्न सकिन्छ क्या, नयाँ तरिकाले गर्न सकिन्छ। अब त उहाँको बडी पनि छैन हेर्नु, जो मृत हुनुभयो, स्वर्गवास हुनुभयो, उहाँको त बडी छैन हेर्नु, शरीर छैन। त्यही त त्यो गर्ने बेलामा गर्दै गर्दैनन् क्या, त्यो छानबिनै गर्दैनन्। त्यसैले त अब सक्यो, चरणै सक्यो छानबिनको। अब त्यो भइसक्दाखेरि गाह्रो भयो, न्याय न के भएको थियो के भएको थियो भन्ने कुरा सुनिश्चितै गर्न सकेन।
भनेपछि त अब एक किसिमले सोच्ने हो भने त भगवान भरोसा नै जस्तो भयो कि।
भगवान भरोसा भन्नु परेन। अब अरू अरू पनि न्यायका विभिन्न सिद्धान्तहरू छन् होइन, प्रमाण बुझाउन सक्नु भएन उहाँले प्रमाणहरू अब त्यो आधार कारण बिना होइन, स्वतन्त्र प्रमाणले प्रमाणित नगर्दा उहाँहरू सफाइ पाउन सक्नुहुन्छ। थुप्रै सिद्धान्तहरू छ क्या, त्यो प्रत्यक्ष प्रमाणले उहाँहरूले मारेको भने देखिएन, थुप्रै कुराहरू छन्। त्यो कुराले उहाँहरूको निर्दोषिता चाहिँ पुष्टि हुन सक्छ, तर केही समय लाग्न पनि सक्छ। हेर्नु, किनकि फैसला गरेर ठुलो टाइम पनि लाग्न सक्छ। अब त्यो टाइम गर्दा त्यसैले म भन्छु, यो मुद्दा खेपेका मानिसले चाहिँ कसरी पुरस्कृत गर्न सकिन्छ भन्छु म क्या। एउटा त राज्य पक्षले भन्ने निर्मम तरिकाले लागेकै छ, तर निर्मम तरिकाले लाग्दाखेरि एउटा औषधि त दिनु पऱ्यो, औषधि दिनु पऱ्यो नि त। त्यो औषधि दिनको लागि उहाँहरूलाई पुरस्कृत गरौँ भन्छु होइन। पुरस्कृत पनि के गरौँ भने आर्थिकै सहयोग गरौँ क्या, जो जोसँग छैन उहाँलाई सहयोग गरेर राखौँ भन्छु क्या, सम्मानै गरौँ भन्छु। उहाँहरूको क्रिया चाहिँ नि सम्मान गर्ने किसिमको छ भन्छु म।
अब उज्जवलजी, हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले अहिले भिजिट भिसा प्रकरणले एक किसिमको माल तातिरहेको छ, गृहमन्त्रीजीको राजीनामा माग भइरहेको छ, संसद भवन एकाएक अवरुद्ध भइरहेको छ, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
होइन, यो त हेर्नु, यो भिजिट भिसा प्रकरण चाहिँ नि आजको प्रकरण हो या हिजोको प्रकरण हो भन्दिनँ, यो त लामो समयदेखि या जे पनि कुकृत्य हुन्छ नि, मैले भने तपाईँलाई यो पार्टी त्यो पार्टी भन्दिनँ, सबैले फाइदा उठाएको हुन्छन् क्या यहाँ। यो संसदमा भएका यो पार्टीले फाइदा उठाएन, यो विपक्षमा छ, यो पक्षमा भएका छ, यो सरकार गठन गरेको पार्टीले फाइदा लियो भने सबैले फाइदा लिएर हुन्छन्। हेर्नु, यहाँ त यस्तो खाले छ नि माहौल, विपक्ष भन्ने छैन क्या, सबैले फाइदा लिएका छन्, सबैले कहीँ न कहीँ फाइदा लिएका छन्। र यो कुरा सबैले थाहा भएको कुरा हो। यो नेपाली युवा जान्छन् यसरी जाँदाखेरि यसरी रकम कलम फाइदा लिने भने सबैलाई थाहा भएको कुरा हो। अब यहाँ चाहिँ नि एउटा यो गृहमन्त्रीलाई चाहिँ नि मात्रै फोकस बनाइरहेछन्। गृहमन्त्री राजीनामा दिएर के हुन्छ, केही न केही उनी जान्छन्, अरू केही हुँदैन। उहाँलाई एउटा उहाँको अलिकति पोलिटिकल राजनीतिक क्यारियर अलिक डामाडोल र त्यो बाहेक केही पनि हुँदैन। अब यहाँ मेन कुरा चाहिँ यहीँ रहन्छ क्या। अब यहाँ चाहिँ नि अब भिजिट भिसामा गएका मानिसहरू जति पनि दुखित भए, पीडित भए, तिनीहरूले चाहिँ बोलिदिनु पऱ्यो क्या। उहाँ नेपालमा म त यस्तो देख्छु कि सबैजना पीडित भए, हजारौँ पीडित भए, तर बोल्ने मान्छे कोही छैन। यी मिडियाहरूले बोलिरहेको हुन्छन्, झोलीहरूले बोलिरहेको हुन्छन्, विपक्षमा भएका झोलीहरूले बोल्छन्, त्यो बाहेक त कसैले बोल्दैनन्। म त त्यही भन्छु, यो संवेदनशीलता कहाँ गयो क्या नेपालीको? हामी आफूलाई दुःख भइरहेछ, हामी बोल्दै बोल्दैनौँ। हामीले पढाउनलाई छोराछोरीलाई पढाउन धेरै पैसा लाग्यो, खर्च भयो, बोल्दै बोल्दैनौँ। हाम्रो आमा बुवाको उपचार गर्न धेरै खर्च भयो भा भएन भा, मैले उपचार पाइनँ भन्दै भन्दिनँ भा, भन्दै भन्दिनँ। यति हजार जो जो युवाहरू तपाईँ प्रताडित हुनुभएको छ आउनुहोस् भन्छु क्या म। खोइ प्रताडित आउनुभएको त आउँदै आउनुहुन्न। मेरो सबै सर्वस्व हरण भयो, मेरो लाज लज्जा सबै हरण भयो भनेर खोइ आएको त कोही आउनु? तपाईँ बलात्कृत हुनुहुन्छ, तपाईँ आउनुहुन्न। यी डुप्लिकेट यी जग्गाका मुद्दा आउँछन्, मेन मानिस आइदिनु पऱ्यो क्या। त्यो मानिसहरू आएकै देख्दिनँ। तपाईँहरू आउनुहोस्, हजारौँको सङ्ख्यामा आउनुहुन्छ, आएर बोलिदिनुहोस् भन्छु क्या। तपाईँहरूले बोलिदिएपछि कसले कसले गरिरहेको छ, यो ठुलो ऱ्याकेट छ। एउटा गृहमन्त्री मात्रले केही पनि हुँदैन, त्यो माथिसम्म प्रधानमन्त्रीभन्दा माथि माथिसम्म हुन्छ। यो पैसा रकम कलमको त बाँडफाँड नगरे गरिकन त बस्नै सक्नुहुन्न क्या। यो बाँडफाँडको कुरा हो, बाँडफाँडमा कुरा मिलेन। एउटा गृहमन्त्रीको टाउकोमा टङ्ग टङ्ग हानिरहेछन्। म चाहिँ उहाँलाई मात्रै गरेर केही पनि हुँदैन जस्तो लाग्छ। एकदम सिम्पल कुरा हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।